Hello everyone, welcome back to my channel again. It's me Ramesh Shrestha. फेरि पनि तपाईँहरूको बिचमा उपस्थित भइसकेको छु। I hope तपाईँहरू सबैजना आराम कुशल हुनुहुन्छ र म पनि एकदमै आराम कुशल छु। साथीहरू, म चाहिँ अहिले रेडी भएर चर्च जानलाई बाहिर निस्किसकेको छु। आजको मेरो लुक्स देख्न सक्नुहुन्छ। सो साथीहरू, तपाईँहरूलाई मैले बनाएको भ्लग, मेरो भिडियो तपाईँहरूलाई कस्तो लागिरहेको छ? I hope तपाईँहरूले हेरेर इन्जोय गरिराख्नु भएको छ। र आजको बाहिरको वेदर चाहिँ साथीहरू एकदमै दामी, एकदमै ब्युटिफुल छ साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। अहिले चाहिँ साथीहरू गर्मी दिउँसो त त्यस्तो घटेको छैन, तर पहिलेभन्दा चाहिँ अलिकति केही पोइन्ट चाहिँ अलिकति सहज भइराखेको अनुभूति भइराखेको छ भनौँ न। सो साथीहरू, अनि तपाईँहरूलाई म विशेष गरी हृदयदेखि धन्यवाद दिन चाहन्छु जो जतिजनाले मेरो भिडियोलाई हेरेर मेरो च्यानललाई चाहिँ अनि सब्सक्राइब गरिराख्नु भएको छ है। यहाँहरू सबैजनालाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। अहिले चाहिँ हामी 100को नजिक नजिकै छौँ साथीहरू। साथीहरू, जो जतिजनाले हेर्दै हुनुहुन्छ अनि जो जतिजनाले मेरो भिडियोलाई हेरेर चाहिँ अनि सब्सक्राइब गर्न भुल्नु भएको छ भनौँ होइन, तपाईँहरूले हेरेर चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। र भिडियो हेर्दै गर्दाखेरि साथीहरू तपाईँहरूले के भन्छ, लाइक चाहिँ गर्नु नभुल्नुहोस् के। तपाईँहरू भिडियो चाहिँ हेरिदिनुहुन्छ तर लाइक गर्नै बिर्सिनुहुन्छ के। अनि जो जतिजना नयाँ हुनुहुन्छ यहाँहरू सबैजनाले चाहिँ छेउमा रहेको सब्सक्राइबलाई क्लिक गरेर अनि छेउमा रहेको त्यो बेल आइकनको बटनलाई चाहिँ ठ्याङ्ग हानेर चाहिँ अल घन्टीमा क्लिक गर्न नभुल्नुहोला भन्न चाहन्छु। सो साथीहरू, अहिले चाहिँ म गाडीको पर्खाइमा छु अनि आजको यो सुन्दर दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ बाहिर पछाडिको यो मेरो दृश्यहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदमै ब्युटिफुल छ। सो साथीहरू, अब चाहिँ हामी गाडी आएपछि तपाईँहरूसँग भेट्नेछौँ है त। Stay tuned. So साथीहरू, म चाहिँ यहाँ कुर्सीमा बसेर गाडीको वेटिङमा छु अनि गाडी चाहिँ आउँदैछ, हाम्रो काई सर आउँदै हुनुहुन्छ। अनि साथीहरू, मेरो भ्लग तपाईँहरूलाई कस्तो लागिरहेको छ, मेरो भिडियो तपाईँहरूलाई कस्तो लागिरहेको छ, अनि यो नसोच्नुहोस् कि तपाईँहरूले यसले चाहिँ खत्रै कन्टेन्ट लिएर आउँछ, खतरा भ्लग लिएर आउँछ भनेर चाहिँ नसोच्नुहोस्। किनभने भ्लग भनेको चाहिँ कस्तो हो भने नि, यो डेली लाइफलाई देखाइने कुरो हो के, होइन? कहाँ गइन्छ, के खाइन्छ, कुन काम गरिन्छ, त्यही कुराहरूलाई देखाउने हो। खतरा खतरा त्यो सिरियलहरू हुन्छ नि, त्यस्तो कन्टेन्टको चाहिँ हुँदैन, होइन? अनि अब जति पनि तपाईँहरूले भ्लगरहरूको भिडियोहरू तपाईँहरूले हेरिराख्नु भएको छ नि त, भ्लगहरू हेरिराख्नु भएको छ, उहाँहरूले डेली जिउने लाइफहरू देखाइराख्नु भएको हुन्छ कि, होइन? अनि मेरो पनि त्यही हो, सेम त्यही हो। र डेली अब के गरिन्छ, बिहान उठेदेखि बेलुकासम्म, होइन, ड्युटी जाने आउने, काम गर्ने, खाने, त्यस्तै कुराहरू मात्रै, त्यस्तै कुरा हो भ्लग भनेको। अनि जस्तै एकजना मित्रले चाहिँ के कमेन्ट गर्नुभएको छ भने आलु जस्तो भ्लगर भनेर भन्नुभएको छ कि साँच्चै नै म चाहिँ आलु जस्तै नै भ्लगर हो। किनभने मलाई कन्टेन्ट बनाउनु पनि आउँदैन एक त, होइन? अनि मलाई त्यस्तो राम्रो बोल्न पनि आउँदैन भ्लगमा। अनि यो चाहिँ मेरो एउटा सोख हो के, एउटा मेमोरीको लागि। पछि अब फ्युचर भनौँ, अब पछि होइन, बुढेसकालमा चाहिँ यसरी म त्यो ठाउँमा गएर चाहिँ काम गर्थेँ, त्यो ठाउँमा चाहिँ म यसरी साथीहरूसँग बसेर अनि काम गर्थेँ, होइन? त्यो ठाउँमा चाहिँ म यसरी भ्लग गर्थेँ, भिडियोहरू बनाउँथेँ भनेर चाहिँ एउटा मेमोरीको लागि मात्रै बनाएको। यो कुनै यो के अरे भ्लग बनाएर, के भन्छ, धेरै भिडियोहरू बनाएर चाहिँ अनि के भन्छ युट्युबमा हालेर चाहिँ अनि त्यो पैसा कमाउने उद्देश्यले होइन कि साथीहरू, यो चाहिँ मेमोरीको लागि हो, होइन? मेमोरीको लागि हो। त्यो भएको कारणले तपाईँलाई भिडियो लाग्छ। अब तपाईँको वे, तपाईँको तर्फबाट त्यसरी भन्नु स्वाभाविक हो। मलाई चाहिँ त्यस्तो ऊ लाग्दैन, होइन? किनभने ममा त्यस्तो क्षमता छैन नि त, त्यस्तो खतरा कन्टेन्ट बनाउने क्षमता छैन। नत्र त खतरा खतरा सिरियलहरू, खतरा खतरा कन्टेन्टहरू बनाएर युट्युबमा हालिहालेको थिएँ नि, होइन? त्यही भएर मैले यसरी अब डेली जिउने लाइफलाई चाहिँ अनि भ्लग मार्फत तपाईँहरूको सामु ल्याइराखेको छु। अनि भ्लग भनेकै मलाई यही लाग्छ, होइन?
अब खतरा खतरा कन्टेन्ट बनाउनु थाल्यो भने त एउटा कन्टेन्ट क्रिएटर खतरा युट्युबर भइहाल्यो नि, होइन? त्यही भएर साथीहरू, जे जस्तो लाग्छ तपाईँहरूले हेरिदिनु भएको छ, माया गरि नै राख्नु भएको छ, एकदमै खुसी लागिराखेको छ। अघि पनि मैले भने, हामी 100को नजिक नजिकै छौँ। अनि जो जतिजनाले हेरिराख्नु भएको छ सबैजनाले चाहिँ छेउमा रहेको सब्सक्राइबलाई क्लिक गर्न नभुल्नुहोला र एउटा बेल आइकन आउँछ, त्यसलाई बेल आइकनलाई क्लिक गरेर अलमा चाहिँ दबाउन नभुल्नुहोला, ताकि मैले बनाएको भिडियोहरू चाहिँ तपाईँहरूको सामु अनि सबैभन्दा पहिले आउन सकोस् भनेर चाहिँ मैले यो सबै कुराहरू भनिराखेको छु। सो साथीहरू, अब चाहिँ गाडी लगभग आइ पनि आँटिसक्यो, आउन पनि लागिसक्यो। अब चाहिँ हामी पछि भेट्नेछौँ है त स्टुडियो। सो साथीहरू, अहिले चाहिँ मेरो गाडी पनि आएको छ। हेलो, हजुर, जय मसीह। हजुर हजुर, मैले स्वरबाटै थाहा पाएँ, भन्नु न। तपाईँ पनि अहिले हामीसँगै जानुहुने? हजुर, छ, ए छ, गाडीको सिट टन्नै छ, टेन्सन नगर्नुहोस्। ए मण्डली त्यही हो, 5 मिनट अगाडि। जय मसीह।
ए, अब नानी कति बेला रेडी हुन्छ आज?
हजुर।
निकै ढिलो भयो।
हजुर, भर्खर। हाम्रो रमन भाइलाई उठाउनु जानु छ।
गयो होला, बाथरुम गयो होला।
हजुर हजुर।
अब म त्यहीँ नै
हामी त्यहाँ तपाईँकोमा 6:40।
त्यहीँ नै गएर 2-3 मिनट कुर्छु कि आउँछिन होला त्यति बेला।
आइपुग्छौँ हौ। हजुर हजुर।
म चर्च जाँदैछ भाइ, अनि पार्टनरले फोन गर्दाखेरि फोनै उठाएन।
ए, त्यहाँ अरू सबै बहिनीहरू जानु गइसक्नु भयो?
हिजो सल्लाह त गर्दै हिँडेको थिएँ रमेश र मैले, अनि म राति ढिलो भयो, त्यसपछि म तपाईँको
सरू बहिनी?
म हिजो
मैले अघिदेखि फोन गरिरहेको छु, उठाउँदै उठाउन त्यहाँ।
ए होइन, हिजो मैले मेसेज गरेको थिएँ कि।
गाडीमा चढ्दाखेरि।
हुन्छ भन्नुभएको थियो। को को जानुभयो? कमलाहरू जानु?
ए, बहिनी त?
विमला त अस्ति नै। ए हुन्छ सर, हुन्छ, ल ठिक छ, ठिक छ। ए ल, म यहाँ हाम्रो काजी सरलाई जति दबाउन सक्नुहुन्छ दबाउनुहोस् भन्छु आज।
बहिनी छैन त्यहाँ?
काजी सर के हाम्रो हिरालाल काजी सर नि।
म चर्च जाँदैछ भाइ। गाडीमा छ। बिहानको चर्चमा गएको 5:30 बजेको।
सो साथीहरू, अहिले चाहिँ हामी सङ्गति जाँदैछौँ भेला हुँदै। हाम्रो ब्युटिफुल गुनु हुनुहुन्छ यता। एकछिन है। ए, कहिले त रेकर्ड भएको हुँदैन, कस्तो तनाव हुन्छ कि। कति दिन बादमा भेट भयो हाम्रो? 2 हप्ता। यता पछाडि हाम्रो दिदी अनि बहिनीहरूलाई स्वागत छ मेरो भ्लगमा। भिडियो बनाउँदा केही फरक पर्दैन नि? ल ठिक छ। कोही कोही चाहिँ अलिकति अप्ठ्यारो मान्नुहुन्छ कि, त्यही भएर अनि कहिले कहिले त डर पनि लाग्छ कि। साथीहरू, यो चाहिँ तपाईँहरूले देख्दै हुनुहुन्छ, के भन्छ अरे यसलाई, दोहा टावर। अहिले चाहिँ हामी सङ्गति जाने क्रममा हाम्रो रुबेन भाइलाई, रुबेन हो कि के हो? रुबेन है, होइन रुबेन होइन, रोमन। रोमन भाइलाई उठाउनको लागि हामी जाँदैछौँ। तपाईँहरूले चाहिँ यहाँ देख्दै हुनुहुन्छ यो कतारको यो बालुवाघारी मरुभूमिलाई कतार सरकारले यस्तो ब्युटिफुल बनाएको छ नि, स्वर्ग झैँ बनाएको छ। तर हाम्रो हजुर।
लुसेलतिर आयो।
अहिले चाहिँ फेरि हाम्रो देश चाहिँ अब स्वर्ग जस्तो पुरै के भइसक्यो थाहा छैन। बनाउने भन्ने कुरो चाहिँ छ, कहिले बनाउने हो थाहा छैन। सायद हाम्रो स्विजरल्यान्ड अरे कुनै के अरे नाम चाहिँ धेरै थरीको दिइराख्नु भएको छ, तर थाहा छैन कहिले बन्छ पनि। ठिकै छ, प्रार्थना गरौँ। जो उच्च ओहदामा रहेका मानिसहरू हुनुहुन्छ परमेश्वरले, ईश्वरले चाहिँ असल ज्ञान बुद्धि दिनुभएको होस् भनिकन। अस्ति मैले अर्को भिडियोमा पनि तपाईँहरूलाई देखाएको थिएँ, यो के भन्छ अरे यसलाई, दोहा टावर। अनि यो दोहा टावर देख्ने बित्तिकै म वर्ल्ड कपको दिन हराएको म कहिले पनि बिर्सिँदिनँ। यहाँनिर यति म राति 3:30 बजीसम्म यहाँ, के अरे बिहानको 3:30 बजीसम्म यो वरिपरि घुमिराखेको के, बाहिर निस्किनु नसकेर सबै ब्लक गरिदिएर होइन, जताततै पुलिसै पुलिस होइन। अनि बाहिर निस्किने एक्जिट कता हो भन्छ, एउटाले उता देखाउँछ, फेरि परतिर गयो, परतिर पनि बन्द, पुलिसले एला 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 भन्छ, फेरि उता गयो छैन। बल्ल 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 वर्ल्ड कपको त्यो सिद्धिएर चाहिँ होइन, मान्छेहरू गइसकेपछि मात्र बल्ल अनि निस्के। धेरै टाढो, त्यही पनि पर मेरो रुमको लगभग, काजी सर तपाईँको रुमको छेउछेउमा पुग्ने बेलामा मात्रै मैले त्यो ट्याक्सी पाएँ क्या, त्यति धेरै हिँडेको म। जिन्दगी भनेको कहिले कहिले यस्तो पनि हुँदो रहेछ साथीहरू।
त्यो नाइटमा राम्रो देखिन्छ कि होइन?
यस्तो दामी देखिन्छ नि यो नाइटमा। हेर्नुहोस् तपाईँहरूले कतारको यो घरहरू यति दामी छ नि। दाजु जय मसीह, हाम्रो रबिना बहिनी आउँदै हुनुहुन्छ ल?
हजुर।
आज आउनु, मैले हिजो कल गरेको थिएँ, 11 बजेको सङ्गतिमा हुन्छ। सो साथीहरू, अहिले चाहिँ हामी सङ्गति गर्ने भवनमा आइसकेका छौँ। आज चाहिँ एकदमै ढिलो भयो, सायद ओडिसी पनि सिद्धिसके जस्तो लागिसकेको छ। अब चाहिँ हामी सङ्गतिपछि भेट्नुपर्ने हुन्छ है साथीहरू। सो साथीहरू, अहिले चाहिँ हामी सङ्गति सिधेर आफ्नो गन्तव्यतिर लाग्दैछौँ र पछाडि हुनुहुन्छ हाम्रो दिदीबहिनी, यता हाम्रो दाई हुनुहुन्छ। हाम्रो दाईलाई पनि स्वागत छ मेरो भ्लगमा। हुनु स्वागत छ तपाईँलाई। हजुरको नाम भनिदिनुहोस् त ल।
मेरो नाम चाहिँ हनिका गदाल। मेरो बाबाको नाम चाहिँ हक्का गदाल। मेरो ड्राइभर हुनुहुन्छ।
बाबाको नाम, बाबाको नाम भनिराख्नु पर्दैन कि यहाँ बाबालाई, बाबाको फेस
अनि मलाई यो क्यामेरामा यस्तो मोटो देखेको कि त्यस्तो भयो।
मोटो छ। हो। यता पछाडि हाम्रो दिदीबहिनीहरूलाई स्वागत छ मेरो भ्लगमा। रजनी बुनु, सबैजनालाई स्वागत छ मेरो भ्लगमा। ल, जतिजनाले सब्सक्राइब गर्नुभएको छैन आज गएर चाहिँ सब्सक्राइब गर्नु होला है त ल।
के हो भ्लगको नाम पनि भन्नु त, मैले भ्लग बनाउनु थालेँ।
रमेश श्रेष्ठ भ्लग। हस्, सब्सक्राइब गरिदिनु होला। अनि यस्तै यस्तै के भन्नु, हिजो अस्ति एकजनाले के कमेन्ट गरेको थियो भने आलु जस्तो युट्युबर भनिराखेको थियो।
आलु is better
आलु होइन, आलु भन्ने चिज त्यो यस्तो दामी चिज हो नि, हरेक कुरासँग मिल्छ क्या त्यो।
टमाटर र आलु त
अनि?
मासुसँग त मिल्छ आलु, टमाटरको कुरा गर्नु।
अरे आलु केमा मिसाउँदैन, चिकन मटन बिफ हरेक कुरामा मिसाउँछ नि त। अनि उहाँले त्यो कुराहरू गर्दै गर्दाखेरि एक प्रकारले मलाई खुसी पनि लाग्यो कि आलु भनिदिँदाखेरि, होइन? अनि यता पछाडि आजको हाम्रो दिदीबहिनी दाजुभाइहरूलाई सङ्गति कस्तो लाग्यो त? सुन्दै हुनुहुन्छ? हजुर, आजको सङ्गतिबाट हामीले के शिक्षा पायौँ त काजी सर? काजी सर क्यामेरा अन गर्ने बित्तिकै घोप्टो परिहाल्नुहुन्छ के गर्नु? सो आजको अगाडिको दृश्य चाहिँ यस्तै छ साथीहरू। यता हेर्दै हुनुहुन्छ तपाईँहरू।
Don't ask.
ल।
वचनको भर्सन कहाँ कहाँबाट दिनुभएको थियो?
हजुर। काजी सर।
114बाट।
काजी सर। हेलो काजी सर, यो अगाडि बस्नुहोस् त, अगाडि। अगाडि आउनुहोस् त, यहाँ।
अब म चाहिँ यहाँ पछाडि चाहिँ बसेर
यहाँ भन्नु। साथी त अरू पछाडि।
एउटा बिचमा बस्नु।
कहाँ कहाँबाट सुन्नुभयो?
ल साथीहरू, अहिले चाहिँ हामी एकदम रफ्तारमा रुमतिर गइराखेका छौँ।
छोरीलाई म कम्प्लेन गरौँ है पछि।
ल।
वचन कुन कुन पुस्तकबाट लिनुभएको थियो?
होइन, आजको शिक्षाको शीर्षक चाहिँ के थियो भन्नु तपाईँले काजी सर? काजी सर?
यसो।
काई sir, आजको शिक्षाको शीर्षक चाहिँ के थियो भन्नु त ल?
Yesu, God is great.
मलाई भन्नुभएको?
हजुर, मैले नबुझेर नै सोधेको है खासमा चाहिँ।
आजको चाहिँ येशू।
हजुर।
येशूको नाम के हो?
हजुर।
को चाहिँ येशू?
येशूको नाम त येशू नै हो होइन, तर खास येशूको मेन अर्थ चाहिँ के हो र कति ठाउँ उल्लेख गरेको छ भन्ने विषयमा होइन।
मलाई सोध्नु भएको के हो? मैले सोध्नु भएको ल, मैले कति याद गर्नु अनि अन्तिममा भन्छु होला।
मैले त कण्ठै गर्न सकिनँ।
येशू भन्ने शब्द कतिचोटि लेखेको छ अरे बाइबलमा?
येशू भन्ने?
येशू भन्ने 1200।
1275।
500।
500 कति अरे? 500 कति भन्दै हुनुहुन्थ्यो?
500।
हाम्रो ओल्डै होइन लोकेसन?
हजुर?
पहिलेकै लोकेसन।
पहिलेकै लोकेसन है।
नयाँ केही छ?
नयाँ हुनुहुन्न। क्यामेरा समात्दा समात्दा हात गलेर के?
स्ट्यान्ड चाहियो।
स्ट्यान्ड पनि छ क्या दाजु, तर यो स्ट्यान्डबाट चाहिँ मलाई त्यति आएन क्या यो। साथीहरू, अहिले चाहिँ हामी यो सुरुङभित्र पस्दैछौँ। यो तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ एकदमै लामो छ, लगभग 1 किलोमिटर छ कि क्या हो दाजु? छैन होला त्यति त होइन? हजुर, 600-700 मिटर चाहिँ होला पक्कै पनि। तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ पुनु? पुनु भन्नु कि छोरी भन्नु कि के भन्नु हो? अब यता बाउलाई दाजु भनिसकेपछि त तपाईँ त भतिज नै पर्नु हो नि त होइन दाजु?
ड्याडी खोज्नु पछाडि गएको।
अनि के भेट्नुभयो त ड्याडीलाई?
भेटाइन नि, अनि फेरि आएर
कस्तो दामी छ उसको इमो पनि मलाई लाग्दैन कल हुने पछि छ। कस्तो दामी हुन्छ।
ए, मुनु मेरो नम्बर टिपिराख्नुहोस् त, यो वाट्सएप भएको। हिजो अस्ति म ग्रुपमा जोडिदिउँ भनेको नम्बरै बिर्सेर नि।
ए ग्रुपमै नजोडी त यहाँ मलाई भोडाफोनले वाक्कै दिक्कै लागिसक्यो।
भोडाफोन
फेरि आउनु थालेर।
भोडाफोनलाई साइड राखिदिनु के? भोडाफोनले किन फोन गरेको?
फोन गरेँ कि त्यो के के एप्स आएर आफै चल्छ क्या, फोन बोलेको बोलेको के के।
ए, ठिकै छ, कोही बात नहीं है। आज हाम्रो काई सरले के शिक्षा दिँदै हुनुहुन्छ, कहाँ हुनुहुन्छ? उठी उठी पो दिँदै हुनुहुन्छ त ल। आज हाम्रो काई सरले पुरा आज कुन विषयमा वचन बोलिएको छ पुरा एक्सन लिँदै हुनुहुन्छ है।
युनिका कति थियो? कति एउटा छ अरे ख्रिस्ट भन्ने नाम कति पल्ट गरेको छ अरे बाइबलमा? अनि पछाडि पनि छ।
कति कतिचोटि अरे काई सर?
543।
543। अनि येशू चाहिँ?
छुटकारा, उद्धारकर्ता। मत्ती 1:23 मा हेर्नु त। पढ नानी, मत्ती 1:23 मा के लेखेको छ? जो अलि टेढो टेढो गर्छ त्यसलाई चाहिँ म त घोचेको घोचै घोचेको घोचै गर्ने हो। अनि खराब खाने अगुवा हो म चाहिँ।
हो, राइट राइट। होइन, खराब।
त्यसलाई त घोचेको घोचै घोचेको, जसले बिगार्छ त्यसलाई घोचेको घोचै गर्ने।
हेलो काई सर, यस्तो मान्छेलाई खराब भनिँदैन क्या, एकदमै के भन्छ त?
1:23 के लेखेको छ?
ऊर्जावान, जोसिलो।
उनले मरियमलाई आफ्नी पत्नीको रूपमा स्वीकार गरे।
एकछिनै मात्रै भनेको भविष्यवाणी मिलेन। 18, 19, 20, 21 मा पढ त, 22 मा।
ल साथीहरू, यो चाहिँ कतारको सुन्दर सहर।
21।
तपाईँहरू देख्दै हुनुहुन्छ।
मेरो ड्युटी नि ड्याडी।
परमेश्वर भन्ने शब्द चाहिँ लेखेको पाउँदैन यस्ता पुस्तकमा। तर त्यहाँ चाहिँ एउटा कस्तो तरिकाको सन्दर्भ देख्छौँ भने नि, उपवासको कुरा छ त्यहाँ। 3 दिन 3 रातको उपवास। अनि त्यहाँ खोलाइएको छैन के?
भ्लग हानिदिन्छु युनिका तिमीलाई भनेको र भ्लग हानिदिन्छु युनिका तिमीलाई भनेर हाँस उठाएर श्रीलङ्काले।
के हालिदिन्छु?
भ्लग हानिदिन्छु अरे मलाई।
लाइक चाहिँ गरिदे मेरो भ्लगमा भन्नु।
अनि त्यो
म चाहिँ अब मेरो नाइटकोमा राखिदिएको थिएँ नि त ड्युटी, 12 बजीदेखि बिहान 8
सिधै सिधै सिधै, यो सिग्नलदेखि पनि सिधै एकजना बहिनी हुनुहुन्छ।
अनि 12 बजीदेखि 1 बजी, बिहानको 8 बजीसम्म राखिदिएको थियो। अनि म त सक्दिनँ, मेरो त राखिदिनुहोस् भने डेकोमा राख्थेँ, नत्र म त ड्युटी नै जान्न भनेर म्यासेज गरेको गरे गरेर लिस्ट अर्को चेन्ज गर के गर भनेर लिस्ट चेन्ज गर भन्दै म्यासेज गरिदिएको गर्दै गरेको के, गरिदिन्छु म युनिका, म अहिले यहाँ ड्युटीमा छु, भरे गरिदिन्छु भन्दै थियो। अनि भरे नगर, त्यो लिस्ट चेन्ज नगर्ने जेलसम्म म्यासेज गरेको गरे, भोइस म्यासेज गर्दै गर्दै युनिका कति म्यासेज गरेको तिमीलाई नै म भलक हानिदिन्छु अरे क्या, ब्लक तिमीलाई नै म भलक हानिदिन्छु, कति म्यासेज गर्छ यहाँ भन्दै भरे।
ए उयो ग्रुपबाट चाहिँ म ब्लक हानिदिन्छु भन्नु खोजेको उसले भनेको, तर भलक भन्यो।
अलिक बिच्चा बिच्चामा अड्किन्छ नि त।
ठिक छ।
त्यही पनि कस्तो नेपाली सबै बुझ्छ पो त, बोल्छ पनि।
त्यो सिकाएपछि त बोलिहाल्छ नि एक दुईवटा।
सिकाएको होइन, त्यो नेपाली यिनै नेपाली छ नि त क्याम्पभरि हाम्रो नेपालीसँग बस्छ क्या, फेरि श्रीलङ्काहरू पनि छ तर नेपालीको ग्रुपमा बस्छ क्या त्यो चाहिँ।
त्यही त नि, अब बोल्दा हजुर हजुर।
अनि
त्यो
तिमीलाई म भलक हानिदिन्छु युनिका।
होइन, त्यो बस्दा बस्दै बोल्दा बोल्दै त्यो सिकिने भाषा हो नि त। सुनेपछि कति केरलाहरूको भाषा यहाँ नेपालीहरूले पुरै केरला भाषा मजाले बोल्छ।
मेरोमा चाहिँ दुईजना घरमै फ्यामिली नै बोल्छ। एउटा खत्री भाइ चाहिँ हिँड्ने उड्ने गर्छ, के गर्ने भने नानीहरूसँग कुरा उसले मद्रासमै बसेको छ नानी परिवारसँग।
ए
अनि आउँछ नानीहरू सबै बोल्छ त।
अनि त्यो अशुद्ध आत्मा अथवा विभिन्न किसिमका रोग समस्याको आत्मा चाहिँ के हो? यो भूत आत्मा लुसिफरको एजेन्डा हो, जो एक तिहाई जस्तो 12 अध्यायमा पढ्नुभयो भने जब अजिङ्गर र माइकलको लडाइँ भयो नि, एक तिहाई चाहिँ कहाँ अरे पृथ्वीमा।
यहाँ चाहिँ अरूभन्दा पनि यो निम चाहिँ यस्तो मजाले फस्टाएर आउँदो रहेछ।
एक तिहाई भनेको 100मा एक तिहाई भनेको 30% हुनुपर्ने।
यहीँदेखि राइट है दाजु ल।
अनि त्यो चाहिँ के लियो? अहिले कतिले भन्छ लुसिफर पृथ्वीमा छ, छैन, लुसिफर पृथ्वीमा छैन, आकाशमा छ, तल्लो तहमा जो हामी आकाश हेरेर त्यो तहमा छ।
सिधै जाउँ हामी।
तर यहाँ काम गर्ने चाहिँ को?
सिधै।
एजेन्डा हो। त्यो संसार
राइट होइन?
सिधै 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 सिधै।
ए राइट छिरेको?
राइट छिरेको, तर यहाँभन्दा पनि अझै सिधै हो।
चौथा कटबाट।
पहिला दोस्रो।
अब घाम छ, भित्रै छोडिदिनु है।
मोहभन्दा
कटै गर्छ यो अगाडिकोबाट।
हजुर, उयो गाडी निस्किँदैछ नि त्यहीँबाट। गाडी निस्किँदैछ कि त्यहीँबाट हो कि यहाँबाट हो? परबाट, यहाँबाट होइन, तल्लो चाहिँ कट।
अनि यसको चाहिँ दूतहरूले के गरेको छ यहाँ?
यहीँदेखि यहीँदेखि।
गरेर आएको छ।
चौथा कट भनेर त अनि पाँचौँ कटमा।
यहीँ हो, यहीँ।
हजुर।
यहीँ रोकिदिनु। ल ल ल ल ल ल ल।
यही हो, यही हो। अनि यसले चाहिँ काम गरिरहेको छ।
अब हामी अगाडिबाट राइट।
अब हामी राइट गएर यता भित्र घुमेर आउनुपर्छ फेरि।
ल जय मसीह।
जय मसीह, जय मसीह।
परीक्षामा याकुबको पत्रले के भनेको छ? तपाईँ र म परीक्षामा चाहिँ आफ्नै इच्छा
यो चाहिँ यो के फुल भन्छ, कस्तो दामी फुलेको रहेछ यो।
के लङ्के फुल कि के अरे यो?
खै
के भन्छ अरे युरी?
के भन्छ नानी यो फुल? यो फुललाई
लङ्के फुल कि घन्टे फुल कि लङ्के फुल के भन्छ?
हरियो र रातो फुल भन्नु न।
पात हरियो छ फुल रात, ए पात हरियो छ फुल रातो छ भन्नु होइन?
आफू प्रिपेयर हुनुहोस् भोलि नेपालमा
पहिलो राइट है कि परबाट सिधै होइन?
यहाँदेखि राइट।
यहीँबाट?
उताबाट त छैन, युटर्न हो फेरि।
त्यो टिमले चाहिँ भने तपाईँहरूलाई
यहाँबाट राइट
उताको राइट छैन।
परबाट युटर्न हो।
यो करुवा बस सरकारी।
Government service.
Left होइन?
हजुर।
सिधै?
सिधै सिधै।
आज धेरैले त्यही भएर यो पवित्र जीवन जिउने विषयमा प्रचार गरेको थिएँ। म पनि जान्दछु।
अहिले चाहिँ हामी यस गवातिर छौँ साथीहरू। सायद यो रोड देख्दै गर्दाखेरि तपाईँहरूलाई थाहा पनि भइसक्यो।
अनि यहाँ चाहिँ छ स्पोर्ट क्लब। सिधै सिधै।
मैले चाहिँ यो खास चाहिँ 13 वर्ष 14 वर्ष जति भयो मैले बनाएको। अब खास चाहिँ मैले त्यो बेला यस्तो जाने, म बाइबल पढ्दिनँ त्यति बेला, पढेँ भने पनि म बुझ्दिनँ थिएँ, म सानै थिएँ, मैले त्यस्तो बुझ्थिनँ। अनि यसरी बुझाइदिएँ। अब खासै मण्डली जाने भलो पनि थिएन मलाई, त्यो भएको कारणले गर्दा मैले बनाएँ।
जे होस्, यस्तो गर्मीमा पनि यो बयर चाहिँ एकदमै फस्टाएर आउँछ यहाँ चाहिँ।
यो मेटाउनको लागि निकै पैसा खर्च हुन्छ, म मेटाउँदिनँ यसलाई। यसलाई खर्च गर्नुभन्दा मलाई चाहिँ के लाग्छ भने नि, मैले यो बाटो मेटाउन लगभग कम्तीमा 2000 रियाल लाग्छ। 2000 रियालमा मैले यो मेटाउन प्रयोग गर्नुभन्दा 2000 रियाल
पछाडि चाहिँ हाम्रो काजी सरले पुरा प्रवचन दिँदै हुनुहुन्छ है साथीहरू।
त्यहाँको भाषा कुरा हुन्छ, कोहीले त जीवन पाउँछ। मलाई चाहिँ यो लाग्छ।
सिधै दाजु।
मैले मेटाउनलाई यसो प्रयास गरेको, एकचोटि त मेटिन्न, लगभग चार पाँचचोटि हान्नु पर्ने रहेछ। चार पाँचचोटि हान्दैमा त पैसा चाहिँ निकै खर्च हुन्छ। मण्डली अब हानिरहेले किन चाहिँ खर्च गर्ने? कमसेकम त्यो पैसा मण्डलीमा लगाइदियो भने त कमसेकम यहाँ सुसमाचार प्रचार
अहिले चाहिँ हामी गराफा हेल्थ सेन्टरको नजिकै छौँ। यो पर लोगो देख्दै हुनुहुन्छ नि, यो चाहिँ हेल्थ सेन्टरको लोगो हो।
कमसेकम तिनीहरूले विश्वास गर्ने मौका पाउँछ। एउटा दुईवटा आत्मा भयो भने 100मा 100ले विश्वास गरे, दुई चारजनाले विश्वास गर्यो भने पनि कमसेकम त्यसको इनाम छ।
यता पछाडि चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू एकदमै ध्यानमग्न भएर परमेश्वरको वचन सुन्दै हुनुहुन्छ।
मन्दिरमा हानेको त
आजको प्रचारक हाम्रो वक्ता चाहिँ हाम्रो काजी सर हुनुहुन्छ। दाजु, यो अगाडि कटिङ देखिरहेको थियो, यहाँभित्र हुनुहुन्छ। यहीँबाट, यहीँबाट, यहीँबाट।
आज तपाईँलाई अलिक झर्को लाग्यो जस्तो लाग्छ।
हजुर।
अब धेरैजनालाई झर्को लाग्छ, किनभने बाइबलमा खालि बोलाउट छ पवित्रको जीवन छ, पवित्र, पवित्र।
काजी सर, ल ढोका उघारिदिउँ त। जय मसीह, अर्को हप्ता भेटौँ है त।
पवित्रताकै कुरा गरिएको छ, अनि जहाँ पनि बाइबलमा मात्रै कुरा गरिएको छ।
अब हामी सिधै?
सिधै यहाँ कच्चा।
उहाँदेखि उता त हुँदैन।
अहिले बुन यहाँको, म घर गइसकेपछि यहाँको गाडी लिडर उहाँ हो नि त अनि। बुझ्नुभयो, यहाँ पुरा मैले तालिम दिइराखेको। हजुर, लेफ्ट।
यहीँबाट अफ रोडबाट निकाल्नु, अफ रोडबाट निकाल्नु।
यहाँबाट छिर। यहाँ घुम्नु।
तपाईँ नो एन्ट्रीबाट लेफ्ट हान्नु है।
यहाँ चाहिँ यहीँदेखि
कहाँबाट? यो नो एन्ट्री हो? ए, चलिहाल्छ।
त चलिहाल्छ भन्नु, अनि पैसा खन खनी तिर्नु नि।
हेर्नु, हेर्नु, एक महिना स्यालेरी हो।
लाग्दैन।
लाग्दैन, बन्दै लाग्दैन।
यो अफ रोडमा नो एन्ट्रीबाट
यहीँबाट होइन लेफ्ट?
हजुर, यहीँदेखि लेफ्ट।
त्यो होइन भन्ने शब्द चाहिँ सबैजनाले थेको छ, फ्याँक्नु ल।
यहीँबाट हो?
हजुर।
होइन, होइन।
Left, left, left.
तपाईँले भनेर होइन भनेको छ, मैले कस्तो हो भनेर एक सेकेन्ड।
बिग्रेपछि यो कुरा हो नि त त्यो।
होइन भनेर वचन प्रचार गरिरहेको छ, होइन, होइन।
बिग्रेपछि त सबैले त्यही त गर्ने
यो कुनै कुनै शब्दमा लाउने टेन्स हो के काजी सर?
आमेन म कसरी भन्नु? बुझ्नेले नबुझ्ने त आमेन भन्छ। आमेन त आमेन, आमेनले त यस्तै भइरहोस्, यस्तै भइरहोस् आमेन भनेको।
त्यो नबुझेर भनेको कति कुरा हो।
होइन, थेगो, थेगो।
कहाँ छ? मरिजाओस् भन्ने आमेन।
थेगो।
मारे यार।
नबुझेकोले मात्रै भन्ने नि, कहाँ यहाँ त्यस्तो बुझेदेखि आमेन भन्दै भन्दैन।
मैले यसो निहालेँ, त्यसपछि मलाई यो शब्द प्रयोग गर्नु ठिक लागेन। म वचन प्रचार गर्दैछु सत्यता, एकछिनपछि होइन, होइन भन्दै गर्दा त म आफै होइन भनेछु भने अर्कोले हो कसरी भन्छ? अब नबुझ्ने त ठिकै छ, कोही कोही त अब जस्तो म वचन त धेरैजना पढाइ लेखाइ छ, धेरैजना मेरो भनाइ अगुवा लिडरहरू हुनुहुन्छ कतिजना।
त्यो अगुवा लिडरलाई पनि सबै थाहा हुन्छ भन्ने कुरो छैन नि।
उहाँहरूले चाहिँ
हाड बिनाको जिउ कहिले कहिले चिप्लिजान्छ।
हेर्छ, विशेष मेरो गेटअप हेर्छ, मेरो बोली हेर्छ, अनि पछि मिल्यो भने मेरो रहनसहन कस्तो छ, रहनसहन हेर्छ। त्यसपछि अनि म बोलेको जस्तै छ कि छैन, अनि त्यो भएपछि बल्ल ए हो रहेछ। उनीहरूले जीवन चाहिँ बदल्ने भनेको
यो बोल्न सक्ने शक्ति वरदान चाहिँ हामीलाई पनि दिनु नि हौ।
दिनुहुन्छ।
तर हामीलाई भन्दा पनि यो कस्तो भने नि, वरदान भनेको धेरै प्रकारको हुन्छ नि त। अब ठ्याक्कै काजी सरकै जस्तै पनि, काजी सरले बोले जस्तै मात्रै पनि हुँदैन, होइन? ममा फरक छ, काजी सरमा फरक छ, हाम्रो दाजुमा फरक छ।
सबै एकै खालको वरदान।
हो, त्यही हो।
साथीहरू, म चाहिँ अहिले सङ्गतिबाट आफ्नो गन्तव्यतिर पनि आइपुगेँ। अनि दिउँसो चाहिँ गर्मी पनि लास्टै छ, अहिले चाहिँ तताइ नै राखेको हुन्छ। यहाँ मेरो नजिकतिरको दृश्यहरू तपाईँहरू देख्न सक्नुहुन्छ। अनि आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? सो तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो? अन्तिमसम्म हेरेर आइदिनु भएकोमा यहाँहरू सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि फेरि पनि भन्न चाहन्छु, जो जो जतिजना मेरो च्यानलमा नयाँ हुनुहुन्छ अनि जतिले सब्सक्राइब गर्न भ्याउनु भएको छैन, सक्नु भएको छैन अथवा बिर्सिनु भइराखेको छ, यहाँहरू सबैजनाले चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि भिडियो हेर्दै गर्दाखेरि चाहिँ लाइक गर्न नबिर्सिनु होला। अनि मनमा लागेको कुराहरू केही छन् भने कमेन्ट गर्न नभुल्नु होला भन्न चाहन्छु। यस्तै कतारको यो सुन्दर दृश्यहरू तपाईँहरूलाई देखाउने कोसिस गरि नै रहनेछु भन्दै आजको भ्लगलाई यहीँ राख्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। सबैजनालाई नमस्ते, जय मसीह, बाई बाई।